हेलो एन्ड नमस्ते एभ्री वान है। हाम्रो गाडी चाहिँ यहाँ छ होइन, ड्युटी स्युटी जोइन भयो है। अनि मेरो गाडी चाहिँ यहाँ छ। दाइले गाडी पाउनु भएको छैन, दाइहरूको ड्युटी लागेको छैन। सँगै आएको मान्छेको तालाबादमा दाइ के भन्नु, भर्सक नआउनु, सिधा कुरा होइन।
तालाबादमा भयो। नआउनु गाइस।
गाडी यहाँ छ। यो ड्रेस हो है, यसरी लाउनु पर्छ। अनि यहाँ हेर्नु, यस्तो हिरो बनेर जुत्ता सुत्ता लाएर पुरा यस्तो तरिकाले हिँड्नुपर्छ होइन। अब यो खाते जस्तो यो भित्र यो सर्ट यस्तो भयो होइन, अनि यो माथिबाट लाउनुपर्छ, पुरा टोटली खाते देखिन्छ होइन, खाते जस्तो देखिन्छ। अब अनि आधी घन्टा अगाडि नै आउनुपर्छ ड्युटी जोइन गर्न। एकदमै खत्तम हो यो काम एकदमै खत्तम हो। अनि म गाडी चाहिँ यतापट्टि राखेको छु, किनभने उतातिर पानी हिजो आज परेकोले बबाल पोखरी नै भएको छ, देख्न सक्नुहुन्छ। उता गाडी राख्ने ठाउँ छैन, त्यही भएर यता राखेको छु। अब टायरहरूमा हावा सावा सबै ठिकठाकै छ। अलिअलि यो गाडीलाई चाहिँ सफा गर्नुपर्छ होइन हल्का, त्यही हो। अनि सफा सफा गरिवरी अब आधा घन्टा छ मेरो ड्युटीमा लाग्ने टाइम। अनि एकदमै कुवेतमा अहिले जाडो पनि बढिरहेको छ हल्का। अब मलाई यो ड्रेस लाउनु पर्ने हुन्छ, अनि यो काम गर्नुपर्ने हुन्छ, अनि त्यसपछि ड्युटी, त्यसपछि अर्डर कता कताको आउँछ।
सजिलो छ यो, सजिलो छ ड्राइभरमा।
सुरुमा के भन्थ्यो हामीले, मान्छेहरू भन्थ्यो कुवेतमा अब यस्तो के काममा अरे डेलिभरी काममा नराम्रो हुन्छ भनेर।
डेलिभरी बोयमा
हामी त ए तिमीहरू चाहिँ त्यहाँ गएर दरो पैसा कमाउने अनि हामीलाई चाहिँ नआउने, टिप्स सिप्स आउँछ यताउति होइन, कुरो त दरो दिन्थ्यो नि त।
भन्ने आएपछि थाहा पाइन्छ।
लास्टमा आएपछि थाहा हुन्छ गाइज होइन, किनभने म पनि अहिले लगभग लगभग 10-15 दिन हामी हिँडिसकेको हो नि त यो फिल्डमा, त्यही भएर थाहा भयो। टिप्स भनेपछि जिरो कास गर्दा हुन्छ होइन। मलाई हिजो चाहिँ 1 केडी टिप्स मिल्यो होइन, लगभग 9-10 दिनमा। त्यति हो गाइज टिप्स मैले पाएको। अब मैले चाहिँ रोजेकै गाडी पाएको 79333 है। अब टक्कसँग अर्डर सर्डर लगइन गर्ने, अर्डर कता आउँछ त्यसपछि निक्लिनु पर्ने हुन्छ हामीलाई गाइज होइन। ड्युटी चाहिँ यसरी स्टार्ट हुन्छ। अनि ड्रेस चाहिँ मैले यसरी लगाएको छु यो तरिकाले होइन। अनि सेल्फी पनि लिनुपर्छ होइन दाइ, ल यसलाई सेल्फी पनि लिनुपर्छ यसरी।
हो।
अब यो टक्कसँग यहाँ स्टार्ट गर्नुपर्ने हुन्छ ड्युटी। आधी घन्टा अगाडि नै आउनुपर्छ, 6 मिनट छ मेरो ड्युटी स्टार्ट हुन। स्टार्ट सिजनमा थिच्ने, एग्री गर्ने होइन। अनि यहाँ देखाइदिन्छ के भयो स्टार्ट क्यामेरा होइन, स्टार्ट गर्ने। अब यहाँ हाँस्न रुन कराउन भन्छ यसरी टक्कै पर्फेक्ट भयो अरे। त्यसपछि लेफ्ट यस्तो यस्तो लेफ्ट यहाँ ठिक लाग्छ होइन। अब फेरि राइट,
दायाँमा सबै फर्किनुपर्छ होइन। हाँस्यौ तिमी, दाँत देखायो,
अब यस्तो राइट मिलिरहेको छैन, यसले मलाई चिनेकै छैन क्या हो आज। ल के हो भिडियो बनाउँदा नचिनेको, चिनो चिनिसक्यो।
चिन्नु आइडीले चिन्नुपर्छ होइन तपाईँ।
फेरि लेफ्टको पनि चिनो। अब यस्तो देखाउँछ starting process verification identify verification भइसक्यो। अब ड्युटी स्टार्ट। अब अर्डर चाहिँ यसमै आउँछ, रातो भएको ठाउँमा अर्डर आउँछ। यहाँ रेडी अनलाइन हुन बाँकी छ है, अनलाइन देखाउन, त्यसपछि देखाउँछ, त्यसपछि टिक्रिङ आउँछ यहाँ अर्डर, अनि लिन जानुपर्ने हुन्छ। अनि ड्रेस चाहिँ अब सर्ट, तल पनि भेस्ट, अनि माथिबाट भेस्ट, हेर्दा कस्तो खाते जस्तो देखिन्छ होइन, त्यही हो। अनि मोबाइल यता राख्ने हो, अब कति बेला टिङ्लिङ गर्छ कुदिहाल्ने हो। अहिले अर्डर आएको छैन।
अनलाइन देखायो, अनलाइन रेडी।
ऊ आइसक्यो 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 भन्ने बित्तिकै आइसक्यो।
ल अर्डर आयो, ल
यसलाई एक्सेप्ट गर्ने हो।
एक्सेप्ट भयो।
के हो हवेली कता हो यो क्यारिज के हो नाम पनि यार, हवेली पार्क। अब हामीलाई उता जानुपर्ने हुन्छ यसरी लोकेसन डालेर। ड्युटी स्टार्ट आइसक्यो है, भन्दा भन्दै आइसक्यो यो अर्डर। यसरी लोकेसन दाब्ने, अब हिँड्ने हो, टक्कसँग सिट बेल्ट लाउने। ल अब यसलाई कहाँ छोड्न जानुपर्छ यही हो गाइज। हामी चाहिँ अब अर्डर लिएर यसरी के गर्नुपर्छ, म्याप हेर्नुपर्छ, गाडी पनि चलाउनुपर्छ, अगाडि पनि हेर्नुपर्छ होइन, स्पिड लिमिट पनि हेर्नुपर्छ, नत्र भने अहिले फाइन एकदमै। कति कति आएको छ दाइ आजदेखि नयाँ नियम?
रेड लाइट 150 केटी।
150। मोबाइल चलाएको।
पक्र्यो भने त्यो पनि 75 केडी झ्याम्मै।
75 केडी।
रेड लाइटको 150। दारू खाएर चलाउनु भयो भने कति केडी छ झन्?
5000 केडी।
5000। कहिले तिरिसक्नु 5000?
ऋण तिर्दै बस्ने हो नि।
यतैको ऋण तिर्दै ठिक्क हुन्छ। त्यस्तो छ। अनि रोडमा गाडी ठोक्यो आफैले, त्यो पनि बनाउनु पर्छ। कम्पनीले भन्छ नि इन्सुरेन्स यताउति, म यो बिना इन्सुरेन्सकै गाडी चलाइरहेको छु, केही छैन यसमा। अब केही भयो भने सब मैले बेहोर्नुपर्छ, त्यस्तो अवस्था छ गाइज। एकदमै बुझेर सम्झेर दाइ अलिकता साइड हेरौँ, आउनुपर्छ।
आउनुपर्छ।
साइड हेर्न एकदमै जरुरी हुन्छ, एकदमै मिररको त एकदमै ख्याल गर्नुपर्छ गाइज यहाँ, नत्र भने त बडाङ बुडुङ 100को स्पिड 140को स्पिडमा हुन्छ गाडीहरू होइन, हान्यो भने बडाङ बुडुङ। अब लगभग लगभग 1 किलोमिटर छ कस्टमरको घर आउन। डबल सिटर बस, हामी त चढेको छैन, अब कहिले चढ्ने भयो पालो। अब अगाडिबाट राउन्ड एबाउटबाट घुम्नु पर्ला जस्तो छ, यहाँबाट होइन, यहाँ सिग्नलमा बताइरहेको छ, ऊ यो यहाँबाट होला। यसरी ट्याक्क म्याप हेर्न सिक्नुपर्छ। यो गोलो राउन्ड एबाउट सिधा सिधै सिधा सिधै सिधा 45को स्पिड, घाम आँखामा आयो टक्कसँग छोप्ने। ओह, आज हाम्रो डेको छ, अब 12 बजे सकिन्छ होइन दाइ?
हो, राति 12 बजे हो।
राति 12 बजेको केही नखाइकन। अनि ड्युटी भन्छ नि 12 घन्टा गर्नुपर्छ भनेर होइन, तपाईँहरू त्यहाँ भन्छ इन्टरभ्यूमा भन्छ 12 घन्टा हो होइन, तर यहाँ 12 घन्टा काम गर्दासम्म तपाईँको कति हुन्छ भनेपछि लगभग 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 13-14 घन्टा हुन्छ, 12 घन्टा हुँदै हुँदैन, त्यस्तो अवस्था छ। युटर्न लिनु पर्यो। त्यसैले स्यालेरी चाहिँ एकदमै स्यालेरी सुरुमै सोध्नु, स्यालेरी जाने आउने बित्तिकै स्टार्ट भयो भने चाहिँ आउनु, नत्र भने 4 महिना झ्याप्पै। 4 महिना बसिसकेको छौँ हामी। दाइ त 4 महिना बसेर के पाउनुभयो?
छैन।
अहिलेसम्म केही पाएको छैन, त्यस्तो हुन्छ गाइज। त्यसैले स्यालेरी कहिलेबाट स्टार्ट हुन्छ त्यो भन्नु, जबसम्म ड्युटी लाग्दैन तबसम्म स्यालेरी नदिने भन्छ कम्पनीले। कहाँबाट? यहीँबाट हो रहेछ। त्यस्तो हो, त्यही भएर स्यालेरी पहिला सोध्नु अनि मात्र आउनु होला। कुवेत तालाबाद लातै लात हान्छ, खाना पनि दिँदैन टाइममा, त्यस्तो अवस्था छ है। पैसा दे दो सर मेरेको भन्नुपर्छ।
यिनीहरूले मात्रै कमाउने, हामीलाई त डर देखाउने भन्छ है भाइ।
हामीलाई डर देखाउने, खुसी खुसी गाडी चलाउँदैछस् जाठा कमेन्टमा भन्ने, अनि आउनु अनि थाहा पाइन्छ न भाषा मिल्छ न केही मिल्छ, यस्तो गाली गर्छ साला, के भन्नु अब। त्यही हो गाइस, त्यस्तै हो, सक्ने जति आउनु नसक्ने जति नआउनु, सहने आउने हुन्छ।
गाली र लात सहने चाहिँ आउँदा हुन्छ।
अनि 3 महिना 4 महिना एकदमै ओछ्यानमा बर्लङ्गै सुत्ने है, त्यस्तो मान्छे आउँदा हुन्छ।
पैसा चाहिँ 50देखि लिएर 60 केडी चाहिँ एक्स्ट्रा लिएर आउने हो। अब कम्पनीले 20 केडी दिन्छ, बरु चुरोट खानु मन लाग्ला, चिया खानु मन लाग्ला, खैनी खानु मन खैनी
11 ब्लक कति थियो?
गाइस झुकेर पनि खैनी सुपारी चाहिँ लिएर नआउनु होला। लिएर आयो थाहा पायो भने
ल 8 स्टेट 11 ब्लक 3 नम्बर घर। ल छोडिदिनु त अब भिडियो सकाउनु।
ल है। अब हाम्रो डेस्टिनेसन पनि आइसक्यो गाइस होइन।
ल छोडिदिनु। 3वटा अर्डर हान्यो होइन। हामी चाहिँ अहिले यता कता भनेपछि बयानमा छौँ। अर्डर चाहिँ यसरी हेर्ने गरिन्छ होइन, अर्डर हिस्ट्रीमा गइन्छ टक्क है। 3 अर्डर 4 केडी 50 फिल्सको चाहिँ क्यास कलेक्सन मैले हानिसकेँ होइन, तर टिप्स भन्ने 0 0 आयो होइन। अब 10 दिनमा होइन कति अर्डर हाने भनेर हेर्ने भनेको नयाँ तरिका जानियो है। टक्क यस्तोमा दाब्ने हो पेमेन्ट्समा, अनि टक्क यस्तोमा 1देखि 28 दिन काम गरेको होइन, लगभग मेरो त यहाँदेखि 64वटा अर्डर हानिसकेँ मैले यति घन्टा हिँडेर अनलाइन।
अब यो अनलाइन टिप्सहरू चाहिँ पाएको छैन, त्यही हो, यति हो। अनि यो जाबरियाको माहौल यस्तो छ, बेलुका पर्न लागिसक्यो, यस्तो छ। यता यताबाट अर्डर आउँछ,